गाउँ बेठे नै लुटेर आए भन्ने एउटा उखान थियो, ठ्याक्कै सेम त्यस्तै भइदिरहेको क्या। के अरे कत्रो हाँप हुने यार, यसलाई त स्पेसल तरिकाले। त्यही त। नमस्ते नमस्ते, फेरि पनि स्वागत छ, welcome back again, welcome back. आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला, फिट एन्ड फाइन हुनुहुन्छ होला। अब गर्मी त छ के अन्त, अब हामीलाई नि गर्मी नै छ, सिजनै त्यस्तै छ त, अब के अन्त होइन। अनि यस्तोमा हालिदिनुपर्छ कि टक्क लाएर आफै यहाँनिर ठ्याक्क अब यहाँ गबाउनु पर्छ। अनि के अरे 2 दिनमा त पाक्छ, 2-3 दिनमा पाक्छ, त्यसपछि अमिलो हुन्छ क्या, बोटा ठ्याक्कै पाके जस्तो हुँदैन, अमिलो अमिलो नै हुन्छ। सो केही छैन। त दाइले यसो बोलाउनु भएको छ आँप खानलाई, अनि लिएर आएँ दुइटा यता धरादी डिस गर्नलाई, अनि दुइटा चाहिँ अहिले अब छ त धेरै टिपेको थिएँ, ल्याउने झ्याउला अब कति खाने कि आँप पनि भनेर चाहिँ। अनि त्यही त आज चाहिँ अब के कस्तो हुन्छ, अहिले 11 जति बजिसक्यो होला। बिहानै उठेर फ्रेस भइयो, चियासा खाइयो, त्यसपछि खानासाना खाइयो, अनि यत्तिकै सुतिरहेको थिएँ। अनि दाइले बोलाउनु भयो, अनि एकछिन गएर आएको। अब घुम्न निक्लिनु हुन्थ्यो, अब के भनेर निक्लिने यस्तो चर्को घाममा। तपाईँहरूलाई त पोलो होला भर्खर देखाउँदा, अब म यहीँ फेस टु फेस खाइरहनेलाई त झन् कस्तो चाहिँ भयो होला। हात पनि पुरै के भन्छ अरे त्यसलाई, कालो कालो देखेँ, हातको चोपै लाग्यो क्या। अनि त्यही त अब गाह्रो छ, अब धेरै दिन पनि छैन बस्न, 2-4 दिन बस्छु होला, त्यसपछि ब्याक टु होम। त्योभन्दा पहिला चाहिँ टोइलेट जान्छु, लास्ट मुतले छापे हेर। के अरे यो देखेर चाहिँ म एकदम होइन प्राउड फिल गर्छु, प्लस एकदम अचम्म पनि। अनि अर्को चाहिँ अब यत्तिको कला, यत्तिको टेक्निक चाहिँ भएको हो भन्छु क्या म चाहिँ। किनकि अब के देखाउँला यो मुद्दारले भन्नुहुन्छ होला होइन। यो पोको देख्दा त सुरुमा पनि मलाई केसको पोको हो जस्तो लाग्थ्यो, मैले हेरे पनि थिएन। अनि पछि यसो भेनाले देखाएपछि त म त टोवा त्यस्तोसम्म चाहिँ बबाल चिज रहेछ यसमा। के रहेछ त आइया, कस्तो अब के रहेछ त त्यस्तो बबाल चिज भन्नुहुन्छ होला होइन। अब अलि यसरी बस्नु पऱ्यो क्या एकछिन है, ठ्याक्क मिलाउनु पऱ्यो नि त सबै थोकहरू होइन। ल बाँसुरी
मस्त जोक मारा रे।
अचम्मै लाग्यो भने मलाई त के भने टाइट हो, खोलिसकेको छु। कसम दङ नै पऱ्यो कि यो देखेर त आमामा। यो बाँसुरी त हेर्नुभयो होइन, ठिक छ ल, हजुरहरूले यतिसम्म त देख्नुभयो होला, यत्रो साइजको यत्रो यत्रो नै देख्नुभयो होला होइन। के हो यो? आमामा अचम्मै, यसलाई बजाउने एकदम सोच्ने कुरा हो यो त यार, गहिरो कुरा हो नि यो त, आमामा होइन र? हो नि, अचम्मै लाग्यो त मलाई त कसम भने। यतिसम्म चाहिँ ठिकै हो बाँसुरी होइन, यतिसम्म चाहिँ रेस्ट इन पिस यार। अनि यो पनि ठिकै छ अब होइन, यतिको पनि बजाएकै हो, नाइस, यो पनि राम्रै बज्यो। ल अब यो चाहिँ कसरी बजाउने कुरा है, देखिया त छ नि होइन, एडजस्ट गर्नु है नदेखिने। ल यो त डिजाइनै कसरी बनाइदियो त, ओ यो त ढुम्रो फुके जस्तो भयो त आगोको यार, के हो बे यो? ए चिटिक्क परेको रहेछ है यो चाहिँ।
यो चाहिँ हल्का सानै रहेछ है, अघि त्यो हल्का ठुलो भन्दा चाहिँ यो सानो छ। त्यही माथि गर्मी, त्यही माथि के के डिजाइन चाहिँ बबाल बबाल हो क्या, तर कसम भन्नुपर्ने यसले त के अरे प्रोफेसनल तरिकाले बजाएर ठ्याक्क यस्तो यस्तो गरी गरी भन्ने होला, अचम्म गर्दा क्या के भन्ने अब। यो नि एउटै साइज हो, कसरी बजाउने हो यो यार, फराकिलो नि यति धेरै छ फेरि, खतरा क्या तर कसम हो नि त। हट हातै कसरी पुऱ्याउने हो यार, ल कहाँबाट पुग्ने हो अब। मम्मीले भनिदिन्छु पसिनामै हुन्छ, तर पनि यो त फुक्नु कसैले सक्दैन होला हो यो त, कसरी फुक्ने यार यत्रो अनि यत्रो त कहाँबाट फुक्ने यार। ल पृथ्वीनारायण शाहको पालाको लौरो जस्तै हो यार, लामो। थैट खुट्टामा पसिना यार, थैट यसलाई चाहिँ प्याकिङ हानिदिइहाल्यौँ यार, खुट्टामा हान्नु जताततै हो पसिना त। एनी के भन्छ इङ्ग्लिसमा, एभ्रिवेयर मिलाइ, एभ्रिवेयर एभ्रिवेयर जहाँ पनि। यसलाई प्याकिङ हानिदिउँ अब। जे होस् बाँसुरी कलेक्सन चाहिँ मलाई अस्ति नैदेखि देखाउनु मन थियो, अनि आज ठ्याक्कै याद आयो कि त्यही भएर देखाइदिएको मात्रै। लाइनले पनि अति नै जिस्काइदिन्छ है बेला बेलामा त, आउने जाने आउने जाने, त्यही माथि यस्तो घाममा नाङ्गे बस्दा नि गर्मी नै छ, लुगा लाउँदा अब यसै गर्मी, आधी घन्टा लाइन गइदेखा फेरि 5 मिनट आहा, के हो यार यस्तो जिस्काइदेखा यार लाइनले पनि यार, बिजुलीले नि यार, बिजुली बालेर भनेको झनै यस्तो ल्याङ हानिदिरहेको गर्मीमा, त्यही माथि चितवनमा आमामा पाकिन्छ यहाँ त यार छ्या। तर यतातिरको केटीहरूलाई चाहिँ मान्नै पर्छ यार, एक हात छोडेर चाहिने भन्नुपर्दा हेर्नु न आमामा कस्तो स्टाइलमा क्या है मुर्रा आओ, म त सक्दिनँ यार, दुई हातै छोड्न नि सकिन्छ सकिन त, तर यसरी चाहिँ त्यही नै हो। अब गर्मी छ, भित्र बस्ने कि बाहिर आउने कि जहाँ बसे नि गर्मी नै गर्मी क्या, तातै हावा जताबाट नि। अब घुम्न जानुहुन्थ्यो यता माथि डाँडातिर, अब साधन त सब बिग्रेर बसेको, साइकल बिग्रिहाल्यो, अब भेना आफ्नो काममा, चिने दाइहरू त छ भन्यो भने त मान्छ होला, तर के भन्ने अब सब कन्डो फर्काउँदै सुतिरह होला दाइहरू नि साथीहरू नि, गाह्रो छ अब। होस् यत्तिकै बसिन्छ। ऊ त्यो टपमा जाने भने नि सपनै भयो, ऊ त्यहाँनिर एक दिन जाने भनेको थियौँ, अब कहिले जाने जाने, अब घर जाने बेला आउनु लागिसक्यो, त्यस्तै होला जस्तो छ त्यहाँ पनि, के हो के होइन ए सुत्छु म पनि एकछिन। कस्तो निन्द्रा लाग्ने भएको आजकल यार मलाई, लास्ट स्लिपी भएको छ आजकल म, किन पो पहिला दिउँसो एक थोपो निन्द्रा लाग्दैन थियो, अन्त अहिले राति हल्का ढिलो बेरसम्म मोबाइल चलाएर पनि होला, दिउँसो पनि बब्बाल निन्द्रा लाग्छ भने सपनै देख्छु हौ कहिलेकाहीँ त। अनि फेरि सुतिछु म त 2 घन्टा जति ननस्टप सुतिछु, लाइन पनि आउने जाने भएछ, धन्य मोबाइल चाहिँ चार्ज भएछ। सो त्यही हो। अनि अहिले चाहिँ जस्ट उठिसकेँ, अब बल खेल्न जाने कि नजाने। यतातिर चाहिँ हल्का सानसानो ग्राउन्ड छ, अनि त्यति धेरै मान्छे त धेरै नै हुन्छ, तर हल्का बुढा बुढा हुन्छ, अनि दुई चारजना दाईहरू हुन्छ, अनि त्यहीँ खेलिरहने गइरहेको छु अहिलेलाई चाहिँ फिलहाल। अब 2-3 दिन भएको थियो त्यहाँ नखेलेको, पानीहरू परिरहेको थियो नि त, हिलो भइरहेको थियो, त्यही भएर खेलेको थिएन। अनि अब आज खेल्छ कि नै थाहा छैन, अब खेल्यो भने एकछिनमा जानु पर्ला, अनि यसो देखाउनु पर्ला, अब खेलेन भने त्यही त अनि के छ र। अनि यहाँ चाहिँ ठ्याक्क देख्न सक्नुहुन्छ फारम छ, यहाँ नि बैरल फारमै हो जस्तो लाग्यो, होला होला बैरल फारमै होला, जताततै बैरलै बैरल, अब के गर्नु गाह्रो छ। घाम अब यस्तो लागिरहेको 5 बजे नि।
शीतल ठाउँ खोज्न नि पाइयो छैन यार। थैट, कति घरै बसिरहने भनेर यसो यता बाहिर निस्केको रे। यहाँ चाहिँ ठिक ठिकै छ जस्तो लाग्यो। घाम त ऊ त्यहाँ ऊ बिचमा, अब के जेसुकै होस् यहीँ बस्नु पऱ्यो एकछिन भनेर चाहिँ बासा झ्याङ्गा आइदिएको। Now I have a sneaker. कति महँगो भने स्निकरलाई पनि यार, थैट 60 रे भन्ने रे क्या, अझ 40 रे यार यत्रोलाई। What is this guys यार, 20 रुपियाँ हालेर ठग्यो होला मलाई यार। 40 रे भने, तर यो फेरि यतिसम्म मिठो हुन्छ। त्यही भएर चाहिँ अब हो। लास्ट महँगो भयो यार। खाना चाहिँ एकदम मिठो, महँगो चाहिँ कति महँगो। अब सुसामा कसम। अनि अहिले चाहिँ 5 जति बज्न होला। यति खाएर चाहिँ अब यसो ग्राउन्डतिर जान्छु, खेलेको कि खेलेको छैन त्यही त हो। बच्चादेखि बुढो जसले पनि हो स्कुटर बाइक यतातिर त त्यही त। Now also I have potato भन्नला, potato नै हो, potato spice biscuits, galetas pecans picans के हो यसलाई चाहिँ 50। यो चाहिँ ठिकै हो, यो मलाई यस्तो मिठो लाग्थ्यो नि, त्यही भएर चाहिँ किनिदिएको। लास्ट मिठो लाग्छ है मलाई कसम। धेरै पनि एकदम धेरै हुने। ल यार यो त कम्प्लेन गर्नुपर्छ यार, भएन यस्तो पाराले ठगिदिरहने। यो बिचमा चाहिँ किन हो ग्याप? होस् अब व्यापारै त हो है, जहाँ पनि नाफै खानु। चियर्स। सेम लेज लेज जस्तै हुन्छ क्या, मिठो हुन्छ यो बिस्कुट। अब यो पनि खाऊँ, त्यसपछि चाहिँ एकचोटि ग्राउन्डतिर जान्छु, के कस्तो हालत त्यतातिरको। केटा हो। सो अहिले चाहिँ हामी बल खेलेर आइसक्यो। सरी यार भिडियो गर्ने बिर्सिन्छु, अब खेल्न हतार भएको यादै भएन क्या, सबै खेलिरहेको त्यो याद भएन। आँखामा चाहिँ के छिरो छिरो थाहा नै भएन, किरा लम्मै छिरो, त्यही माथि पसिना छ त आमामा यस्तो चराउँदो रहेछ। अहिले चाहिँ रात परिसक्यो, ठिकै छ, अब केही छैन, घर जानु पऱ्यो, फ्रेस फ्रेस हुनु पऱ्यो। त्यही त भने होइन, गाह्रो छ स्याट। ल यस्तै छ रे क्या, अझ कोही कोहीले गर्छ नि त, त्यही भएर ल अब फ्रेस हुनु पऱ्यो, गाह्रो छ। मजाले छिरो, के छिरो छिरो यार, आँखाको नानीमै गेडीमै पसेछ ल्याम्मै लाएर।
2,000 years later.
अहिले चाहिँ रात परिसक्यो, अनि अब अहिले कति 2 जति बजिसक्यो होला हो रातिको। गाह्रो छ अब लाइभ बसेर आएको, 2 नै बजिदियो, अब के गर्नु त। त्यही त आजलाई चाहिँ अब यति नै हुन्छ। अब भ्लग स्लग एडिट गर्नु पर्यो, अनि त्यसपछि भोलि बिहान फेरि अपलोड गर्नु छ, गाह्रो छ। ल त्यही अहिलेलाई चाहिँ बिदा लिन्छु, अब नेक्स्ट भ्लगमा भेट्छ है। निन्द्रा पनि लागिरहेको छ। ल त बाई, सी you, राम्रोसँग बस्नु होला, टेक केयर है त। ल जय नेपाल।